Thank you भन। यता हेर्नुपर्छ नानी।
यहाँ खोइ हाँस।
नाम्चीको सम्राट।
उहाँ आइपुग्नु भयो रमेश पाण्डम।
नाम्चीको नि उहाँ त खास त विवेक दादा, विवेक दादा नाम्चीको खास त।
अब पछि कता कताबाट
पाण्डम त है त यसो जन्मेको ठाउँ मात्रै
उहाँ चाहिँ अब म त्यति बेला पोलिटिक्सको पी पनि बुझ्थिनँ होइन, उहाँहरू गर्दाखेरि अलिअलि पोलिटिक्स त्यस्तो अलिअलि मात्रै फलो गर्थेँ। त्यत्रो जिल्ला कन्टेस्टमा कतिवटा जिल्ला छ सिक्किमभरि? 300 छ समथिङ, 300 जति छैन। उहाँ मात्रै स्ट्यान्ड आउट के, ऱ्यापर कम युथ लिडर हो, जिल्ला कन्टेस्ट गऱ्यो भन्छ। त्यही त जित्यो,
जितेको त अहिले दम पो त, दम भएको मान्छे जितेको त हौ।
इलेक्टेड नि फेरि।
उहाँ त अनरेबलहरू हो नि हौ, अनरेबल
अनरेबल हो नि, हामी गएर पनि उयसमा हो, अपरमा हो, हामी चाहिँ अलिक सानो हुन्छ है।
आउनुभयो।
लिख।
यताको मेन आजको मेन उयो सेकेन्ड टाइम।
सपना जस्तै लाग्यो।
पन्जाबको कता त?
खदा अनि बुके अर्पण गरेर हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। Ladies and gentlemen, let's be the part of सपनाको रङ्ग। हामी उहाँलाई एकदमै स्वागत गरिरहेका छौँ। Thank you so much ma'am for your kind presence. Welcome ma'am. हामी कार्यक्रममा जहिले पनि उहाँले आफ्नो उपस्थिति जनाउनुहुन्छ। Ladies and gentlemen, now let's welcome the Deputy Mayor of Gangtok Municipal Corporation, Madam Chhiring Palden Bhutia. सञ्चालन गरिरहेका छौँ। May the blessings of Almighty always be with us, be with our artists and everyone present here today in this hall. Thank you so much.
विषयमा अलिकति जानकारी दिन चाहन्छु, त्यस पश्चात म अफिसियली सबैलाई welcome गर्नेछु भन्दै तपाईँहरूप्रति अनुमति लिँदैछु। विशेष यो एउटा सपनाको रङ भनेर एउटा म्युजिक भिडियोको आज औपचारिक रूपमा यहाँनिर प्रिमियर सो हुन गइरहेको छ। यो एउटा नानीको कथा छ, जो नानी चाहिँ हिँड्नु पनि सक्दैन, बोल्नु पनि सक्दैन। उसले आफ्नो व्हिलचेयरको मार्फत उहाँले हिँड्नुपर्छ। उहाँ यति साह्रो आफ्नो खुट्टाले हिँड्नु नसके पनि, बोल्नु नसके तापनि उहाँले आफूले आफूलाई धेरै अगाडि बढाउनु भएको छ। हेर्नुहोस्, अहिलेको समयमा धेरै भाइ बहिनीहरूले भ्लग्सहरू बनाउनु भएको छ। कति भ्लग्सहरू त राम्रो पनि हुन्छ, तर कति नराम्रो पनि हुन्छ। तर यही क्रममा हाम्रो रञ्जना बहिनीले एउटा भ्लग्स बनाउनु भएको थियो, रञ्जना थापा, जो मेरो नियरेस्ट इमिडिएट छिमेकी हुनुहुन्छ पाण्डममा। हुनु त मलाई म्यामले रिनकको भनेर चिन्नुहुन्छ, तर म रिनकको छोरी हो भने म पाण्डमको बुहारी हो। यही कारण उहाँ चाहिँ मेरो एकदमै इमिडिएट छिमेकी हुनुहुन्थ्यो। त्यही भएर उहाँले एउटा म्युजिक भिडियो बनाउनु भयो।
त्यो भिडियो मार्फत उहाँले यस्तो इन्टेन्सनले यो भिडियो बनाउनु भएको थिएन कि आज यत्रो बाज्रा सिनेमा हलमा आएर आफ्नो भदैलाई यहाँनिर पिक्चरमा ल्याउने, पर्दामा ल्याउने भनेर उहाँले बनाउनु भएको थिएन। उहाँले किन बनाउनु भएको थियो भने आफ्नो भदैलाई अलिकति अगाडि बढाउनका लागि आफ्नो भदैलाई उहाँले भिडियो बनाउनुहुन्थ्यो। उहाँले खाना खाएको, उहाँले सकि नसकी बोलेको भिडियो बनाउनुहुन्थ्यो अनि अपलोड गरेर देखाउनुहुन्थ्यो। त्यो देखाउँदा नानी एकदमै एक्साइटेड भएपछि उसले भोलि गर्नु थाल्यो। त्यसो गर्दै गर्दै नानीले आज भन्दै भोलि भन्दै धेरै बनायो। यही क्रममा नानीको फुपूसँग एक दिन हाम्रो अति आदरणीय सुषमा म्याडमको भेट भयो, जो फिल्म प्रड्युसर हुनुहुन्छ। म्यामले भेट्ने बित्तिकै रञ्जना थापा बहिनीलाई भन्नुभएछ, बहिनी म तिम्रो भ्लग्स हेर्छु त, फुपू भदैको भ्लग्स हेर्छु। त्यो भ्लग्स हेर्दाखेरि मलाई अति नै म भावुक बनेको छु। म तपाईँको भदैलाई हेर्न चाहन्छु, भदैलाई भेट्न चाहन्छु भनेर भनेछ। त्यसो भन्दाखेरि भदैले त्यस पश्चात सुषमा म्याम उहाँलाई भेट्नुको लागि पाण्डम आउनुभयो, तुरन्तै पाण्डम आउनुभयो। हेर्नुहोस् है, यो नानी यति साह्रो ट्यालेन्टेड छ, तपाईँहरू सबैलाई थाहा छ, थाहा हुन्छ। अब उहाँ जस्तो आँगन त्यस्तै नाच्ने खालको नानी हुनुहुन्छ। सायद उहाँकोमा एकजना कोही डक्टर पुग्नु भएको थियो भने पक्का पनि मलाई लाग्छ कि उहाँले डक्टर म हिँड्नु चाहन्छु भन्थ्यो। तर उहाँले त्यसो नभनेर म्याडमले सोध्नुभएछ, नानी के छ तपाईँको इच्छा? नानीले भनेछ, म्याडम म पिक्चर खेल्ने, पिक्चर खेल्ने भनेछ नानीले। अनि पिक्चर खेल्ने भन्दा पिक्चर त सम्भव थिएन, र पनि हाम्रो आदरणीय सुषमा म्याडमले उहाँलाई हट गर्नु भएन, आश्वासन दिनुभयो, हुन्छ नानी म तिमीलाई पिक्चर खेलाउँछु, जसरी हुन्छ म पिक्चर खेलाउँछु भन्नुभएछ। त्यति भनेपछि म्याडमले तुरन्तै आएर चाहिँ नानीको म्युजिक भिडियो एल्बम बनाउनु भयो। जब एल्बम बनाएपछि म्याडमले यति छिटो यो एल्बम रेडी गर्नुभयो, यो म्याडममाथि ठुलो क्रेडिट जान्छ। म्याडमले नानीलाई माया गरेर नानीको इच्छालाई पुरा गर्नको लागि म्याडमले यति छिटो त्यो भिडियोलाई रिलिज गर्नुभयो। रिलिज गरे पश्चात म्याडमले भन्नुभयो नानीको फुपूलाई, बहिनी रञ्जना बहिनी मैले तपाईँको भिडियो रेडी गरेँ, अब प्रिमियर सो गर्नुपर्छ है।
देख्छ त्यही व्यक्तिको सपना पुरा हुन्छ। र आज हामी समक्ष यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले भ्लगमा मात्र देखेका थियौँ, तर उहाँले भ्लग बनाउनुको जुन उद्देश्य छ, उहाँको जुन भ्लग बनाउनुको उद्देश्य केवल एन्टरटेनमेन्ट मात्रै प्रदान गर्नु होइन, तर शरीरमा सम्पूर्ण अङ्ग भएर पनि जागर नचलाउने अल्छीहरूको लागि उहाँ एउटा इक्जाम्पल हुनुहुन्छ। Ladies and gentlemen, Manish Thapa. Manish थापाको सपना आज पुरा भएको छ। एउटै सपना उहाँको, एउटै सपना हिरो बन्ने। र आज यो 70 mm को पर्दामा आज हामी मनिषलाई हेर्नेछौँ र मनिषको अर्को सपना के हो यो चाहिँ हामी म्युजिक भिडियोमा हेर्नेछौँ र दिल थामेर बस्नुहोला। To ensure that this moment goes special in the annal of the history of music industry in the state. Ladies and gentlemen, let's proceed with the cake cutting ceremony. Let's begin this celebration, the launching, the releasing of Sushma Production presents Sapna Ko Ranga.
Thank you, ma'am. Thank you, ma'am. Thank you. मैले सपनामा पनि सोचेको थिइनँ।
हो।
केक काट्छु भनेर।
ए हो, आज काट्यो त अन्त प्रड्युसर म्याडमलाई खुवाउँ है यता ल। त्यहाँदेखि हाम्रो मेन एक्टर त्यहाँदेखि अनिसालाई। अनिसा।
खुसीको मौका, a moment to celebrate, ladies and gentlemen.
As we witness the cake cutting ceremony,
मनिषलाई म भेट्नु आउँछु भनेर भनेको थिएँ। हुन्छ आउनुहोस् न म्याडम भनेर भन्नुभयो र म भोलि नै गएँ, उहाँलाई भेट्नु गएँ। अनि बात भयो, मनिष हामी बसेर बात मारेँ है। र उसले यत्रो ठुलो सपना बोकेको रहेछ, मैले त्यो सोच्नु पनि सकिनँ। मैले अब म अलिकति भावुक भइरहेको छु, मेरो एकदम ओठहरू लरबरिरहेको छ, वाक्यहरू लरबरिरहेको छ है, किनभने त्यो सिचुएसनै त्यस्तो थियो। अनि उसले भन्यो म्याडम मलाई राम्रो हेऱ्यो, उसले मेरो बातहरू सुन्यो अनि मलाई म्याडम मलाई पिक्चर खेल्नु मन छ अरे। म त दङ्गै परेँ, अब पिक्चर भनेको कुरा खेलाइ चाहिँ होइन है, धेरै हामी उसबाट गुज्रेर जानुपर्छ। त्यसले गर्दाखेरि मैले भने, मैले सिधै भने उसलाई भाइ पिक्चर चाहिँ हुँदैन भनेर भने। अनि के हुन्छ भनेर सोध्यो उसले, अब के हुन्छ भन्नु मैले। अनि उसले भन्यो म्युजिक भिडियो हुन्छ भनेर भने। त्यसमा चाहिँ म सोच्नु सक्छु भनेर भने। अनि उसलाई मैले भने ठिकै छ, एउटा म्युजिक भिडियो चाहिँ म तिमीलाई गराउँछु नि त भनेर चाहिँ मैले उहाँलाई वचन दिएर चाहिँ आएँ। तर जब आएँ मलाई एकदमै गाह्रो पर्यो, किनभने म्युजिक भिडियो बनाउनु मात्रै गीत चाहिन्छ, त्यसमा लिरिक्स हुनुपर्छ, म्युजिक हुनुपर्छ, डिरेक्टर हुनुपर्छ। कतिजनालाई मैले अप्रोच गरेँ, उहाँहरूले भन्नुभयो अहिले भ्याउँदिनँ, अलिकति टाइम लाग्छ यस्तो भन्यो। फेरि उसलाई मैले जवान दिएर गएपछि उसले मलाई एकदम फलोअप गर्नु थाल्यो कि म्याडम कहिले हुन्छ, कहिले हुन्छ, अब भइहाल्छ, कहिले यसो मलाई टाइम दिनुहोस्, अब फेब्रुअरीमा जनवरीमा भन्नु थाल्यो उसले। अनि मैले भने हुन्छ म गर्दैछु भाइ भनेर भने। र मलाई आज अधुरो पनि लागिरहेको छ है, मेरो टिमबाट म मात्रै छु आज र अनिसा बहिनी छ मसँग होइन, र मेरो डिरेक्टर र जति पनि हाम्रो टिम हुनुहुन्छ, जसले गीत लेख्नु भएको छ, जसले गीत गाउनु भएको छ, जसले यो खिच्नु भएको छ, उहाँहरू सबै आफ्नो प्रोजेक्टले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएन। र म एकदम उहाँलाई पनि यहाँबाट सम्झन चाहन्छु र एकदमै खाली लागिरहेको छ, बट स्टिल सपनाको रङ एन्जलले सँग मेरो कुरा हुँदाखेरि उसले साहस देखाएर हुन्छ म्याडम गरौँ न भनेर भन्नुभयो। र मैले भने यति बजेट छ हुन्छ बहिनी भनेर भने, उसले हुन्छ अलिक त नपुग्ला म्याम, अलिक नपुग्ला, तर भए पनि हामी कोसिस गरौँ न भनेर भने। र त्यही बजेटमा नै उसले मजाले पुऱ्याएर गरिदिनु भयो। र आज मनिषको सपनाको रङ हजुरहरूको समक्ष हामीले पस्किरहेको छौँ है। र मनिषलाई देख्दा यति हामीले उहाँलाई चेयरमा बसिरहेको, will चेयरमा बसिरहेको देख्छौँ, तर यति साह्रो ट्यालेन्टेड, एक टेकमा जब तपाईँहरूले हेर्नुहुन्छ उहाँले यो सबै एक टेकमा दिएको उहाँले यो जुन चाहिँ भिडियो हो। र जोरदार तालीको साथमा उसको तपाईँहरूले सराहना गरिदिनुहोस् भनेर भन्न चाहन्छु म।
केही क्षण म रञ्जनालाई दिन चाहन्छु र केही क्षण मनिषलाई दिन चाहन्छु, किनभने मनिषको एउटा सपना छ अडियन्स अघि आएर केही शब्द राख्ने, र यो सपना पनि अवश्य आज साकार भएको छ। अति पावन दिन, शिवरात्रिको दिन यो पुरा भएको छ। रञ्जना।
हेलो, सबैजना मेरोबाट नमस्ते छ। मैले सोचेको पनि थिइनँ आजको दिनमा मेरो फुपूले यस्तो ठुलो प्लेटफर्ममा ल्याउँछ भनेर। म एउटा कोठामा बस्ने मान्छे हो, बाहिरको दुनियाँ मैले देखेको छुइनँ। अन्त म एउटा कोठामा बस्ने मान्छे हो। मैले सोच्थेँ कि मेरो बाबा पनि पैसा बोल्छ भने तेरो, तर मेरोमा पैसा हुँदैन थियो। अन्त मैले सोच्थेँ कि आमाले भन्छ वातावरण कस्तो छ, यहाँ कहिले गएको पनि छैन। म आफै पढाइहरू गर्थेँ के हो, म एक दिन मेरै पिक्चर देखाउनु लान्छु भनेर म आजको दिनमा Nandan aunty, Sushma ma'am, Kapal aunty, Savitri aunty, अन्त जिन्ना दाजु, अन्त मेरो आमा बाउ नै गर्दाखेरि नै, तर मेरो आमा बाउ नै तँ हिँड्दैनस् भनेर कहिले पनि हेला गरेर यतिमा म सेती तँ हिँड्दैनस् भनेर मलाई कहीँ पनि पठाएर आमाको माया कस्तो हुन्छ तपाईँहरू विचार गरिदिनु न।
अब म त्यतिकै भ्लगिङ गर्थेँ है, सानो सानो भिडियो बनाउँथेँ। अन्त
उसले चाहिँ त्यति फर्स्टमा चाहिँ मन गर्दैन, अन्त मैले पनि उसलाई कहिले कल गरिनँ। त्यहाँबाट एक दिन चाहिँ उसको बर्थडेकै दिन मे 26 तारिक लास्ट इयर मैले उसको सानो बर्थडे क्लिप हालेको थिएँ। त्यहाँबाट त्यो भिडियोले उसलाई पुरा राम्रो कमेन्ट आयो। म चाहिँ उसलाई इच एन्ड एभ्रिथिङ सेयर गर्छु फेसबुकको। अन्त मैले उसलाई भाइ तिमीलाई यस्तो यस्तो गुड कमेन्ट्स आयो यस्तो यस्तो भन्दा ऊ पुरा एक्टिभ भयो। सडनली हुन्छ नि फुपू गरौँ भिडियो बनाऊँ, त्यहाँ ऊ पुरा इम्प्रुभ, पुरा खानु पनि थाल्यो। उसले हातहरू केही चलाउँदैन थियो, उसले अब अलिक फ्रुट्सहरू भयो है, के के ड्राई चिजहरू मजाले खान्छ। उसले खाना चाहिँ अब यसरी चपाएर खानु सक्दैन। सो त्यतिकै हामी भाइरल जस्तै भएछ है। त्यहाँबाट म यहाँ मन रागिनी मेन मेरो चाहिँ है मन रागिनीले गर्दा हो। शिशिर भाइले चाहिँ मलाई अब फेसबुकमा देख्नु भएर चाहिँ मलाई इन्भिटेसन गर्नुभयो। फर्स्ट टाइम म यस्तो प्रोग्राममा कहिले एटेन्ड भएको थिइनँ र म यसरी प्रोग्राम गर्छु भनेर पनि कहिल्यै सोचेको थिइनँ। अन्त म यहाँ आएँ, आउँदाखेरि सुषमा म्यामले मलाई देख्नुभयो है। अन्त उहाँले भाइलाई यस्तो यस्तो भन्नुभयो। त्यहाँदेखि म्याम भोलिपल्ट आउनुभयो। त्यहाँबाट चाहिँ उसले त्यति भिडियो पिक्चर के के भनेर माग्नुभयो। अन्त म्यामले गर्नुभयो है। त्यहाँबाट म्यामले उसको भिडियो गरिदिनु भयो र उयो पनि भयो, भिडियो पनि बनियो है। त्यहाँबाट म चाहिँ सबैजना सपोर्टरहरूलाई चाहिँ म thank you भन्नुको लागि चाहिँ म यहाँ आएको र म्यामले भिडियो बनाइदिनु भयो। त्यहाँबाट म्यामले भन्नुभयो है बिचरा अब लु है बहिनी मैले भिडियो चाहिँ बनाएँ, प्रिमियर चाहिँ तेरो जिम्मै भन्नुभयो। ला मलाई त पुरा अत्तालियो, अब यो जग्गामा है मन रागिनीमा मैले देखेको नि त म्याम यहाँ, अब हाम्रो त त्यस्तो हैसियत छैन, ला म के गर्नु कसो गर्नु। उसको फेरि ठुलो सपना यहाँ भाजरो हलमा आएर म्यामको अगाडि यस्तो उसको ठुलो सपना, मैले फर्स्टमा त गर्दिनँ म्याम, म सक्दिनँ, मैले त्यही भनेँ। अन्त बादमा म गाउँकोहरूलाई मैले हेल्प मागेँ है, मेरो सावित्री भाउजू जिल्ला भाइहरू सबैलाई, शिशिर भाइलाई फोन गरेँ, भाइ म के गरौँ भाइ, भदैको यस्तो इच्छा छ, म्यामले त यत्रो गरिदिनु भयो, अब त मेरै हो, अब गरेको कहिल्यै छुइनँ। त्यहाँदेखि सबैजनाले भन्नुभयो ओके गर्नुपर्छ अब है भाइ, भदैको इच्छा गरौँ भनेर मैले सबैलाई सपोर्ट मागेँ। हाम्रो पञ्चायत प्रेसिडेन्ट म्याडमदेखि भाउजूदेखि मेरो गाउँमा त रेजिस्टर बोकेर कुद्न थाल्यो म्याम, अब कस्तो हुन्छ नि भदैको लागि है, अब ला अब निकै नै लाग्छ भनेर हो त्यस्तो गरेर दुःख गरेर भए पनि म आज यहाँ आएर यतिको प्रोग्राम गरेँ है। अब मलाई थाहा छैन मैले यो प्रोग्राम अब कस्तो गरेँ, अब हामीले कस्तो गर्यो है, राम्रो भयो कि भएन फुपू भदैले। अन्त त्यही हो। अन्त म चाहिँ सबैजनालाई thank you भन्नु चाहन्छु। म्याम आइदिनु भयो, मेरो भदैको चाहिँ सपनै थियो, अन्त चाहिँ आज सबै पुरा भयो। सबै हाम्रो पाण्डमवासीहरू सबै हुनुहुन्छ, भाउजू दाजुहरू सबै आइदिनु भयो, हाम्रो पाण्डमकोहरू सबै आइदिनु भयो, यहाँ भ्लगरहरू जति हुनुहुन्छ तपाईँहरू पनि आइदिनु भयो, thank you सबैजनालाई धेरै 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 मेरो हृदयबाट धेरै धेरै धन्यवाद। र म आज पुरा भावुक भइरहेको छु, अघि पनि म दुई तिनपल्ट रोइसकेँ है, यहाँ उसको भिडियो प्ले हुनु हुँदैन, मलाई आँसु आइहाल्छ हो। सो तपाईँहरू सबैलाई thank you so much.
यति साह्रो योगदान दिने फुपू त बिरलै हुन्छ भनेर म कुरा गर्दै थिएँ। यो तपाईँको है निस्वार्थ भावनालाई हामी तपाईँको स्याल्युट गर्छौँ। यति निस्वार्थ भावनाले तपाईँले आफ्नो भदैको सपनालाई आज यहाँ साकार गरिदिनु भयो, धन्य हो है। तपाईँ जस्तो फुपू भदै भदैनीले पाउनु यो धन्य हो।
रञ्जना थापा अनि मनिष थापा हामी समक्ष हुनुहुन्छ। उहाँलाई पनि हामी देखिरहेका छौँ। र अनिशा रसाइली हुनुहुन्छ, the talented actress from Sikkim. र यसरी नै रञ्जना थापा हुनुहुन्छ, उहाँलाई पनि हामीले देखिरहेका छौँ। र म सम्पूर्ण जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ, यदि तपाईँले अभिनन्दन गर्न चाहनुहुन्छ हाम्रा आर्टिस्टलाई, प्रड्युसर्सलाई, तपाईँहरूलाई निमन्त्रणा म दिन चाहन्छु।
कङ्ग्रेचुलेसन्स, बेस्ट विसेस ल। अन्त यो चाहिँ माफी बनाएको मिठाई हो। हो, अन्त यसले चाहिँ तपाईँले मनपर्ने मिठाई किनेर खानुहोस् ल।
खदा दिनु त म एक
2 and 3 हुन्छ हुन्छ आउँछ सबैको एकछिन। 1 2 3।
I declare the release of Sapnako Ranga. Thank you.
तिमी आयो जीवनमा उज्यालो बनी।
कति?
माथिबाट भन्दा तलबाट छिटो भयो।
है। नो, बिहाइन्ड the सिनहरू हेर्नु। Fuck it on.
तिमी आलु, म पिण्डालु। यो आजको चाहिँ
यहाँ माथि राख्दैन ननसेन्स।
यहाँ आमन दाले र रुफस दाले चाहिँ आजको सब्जीहरू लिएर आउनु भएको छ हो।
सब्जी मात्रै अरू लिएर
सब्जीहरू, सब्जीको साथीहरू। यता मामाले आज मलाई इक्जाम दिनु हेल्प गरेको छ हो। भूपेन दाइ, त्यो पाहुनाको लागि हो त्यो। त मनिष दा बिजी हुनुहुन्छ। कोसँग बोल्नु भएको मेरो दा? भाउजू भन्नु मिल्छ? यता चाहिँ हाम्रो मिस हो, आज मार्क्स दिनुहुँदैछ।
म आफै यहाँनिर आन्सर गर्दैछु।
मिसले त हुन्छ नि, मार्क्स दिने त उही हो नि त, उसले दिएको क्लास हो।
मैले चाहिँ कहाँ दिएँ हौ मार्क्स ए क्लास?
तर आजको भ्लग अलिक हेरेर काट्नुपर्ने छ।
कसको? एलिना राईले कतिले स्कोर गरेछ?
हेर्दैछ।
को कसको काटेछ?
के साह्रो राम्रो आज त, आमामामामा, म के भइसक्यो।
डिफ्रेन्टली एबल्ड, हामीले सोचेको भन्दा कति ज्ञानी हुन्छ उनीहरू।
Because they are not disabled but specially able. Three cheers for the entire team. Hip hip! Hip hip! Hip hip!
कसैको मरेको
गाडी? ए ल ल ल ल, ठिकै छ त। ठिक छ, भन्नु पर्यो नि। मलाई एउटा गाडी दिनु। कसले कुदाउँछ अन्त? आन्टीले कुदाउँछ? ठिक छ, ठिक छ। ल, अहिले भन्यो, अब अलिकति टाइम लाग्छ।
टाइम लाग्छ नि, टाइम लाग्छ नि।
दिन्छ नि ल।
टाइम लाग्छ, टाइम लाग्छ, टाइम लाग्छ।
के हुँदैन हौ, उसले बिचरा उसलाई इच्छा लागेको।
अनि ओके।
के हुँदैन? ल, अल the best ल। हजुर।
बोलेर।
ए अँ।
सिकिसकेर बसिरहेको छु कि उसलाई त्यही मनमा भाइ हो।
उसलाई कति माया गर्दो रहेछ।
माया गर्छ नि।
तपाईँले पनि त है, यस्तो फुपू त पाउँदैन उसले पनि।
अब यो मे 26 तारिक चाहिँ 25 लाग्छ।
ए।
No, ma'am.